प्रस्तुत छ 2077 साल चैत्र 27 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 अप्रेल महिनाको 9 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम द्राम द्रीं द्रौं सह शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभ प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुर इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपु षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलं। षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज शुक्रबारको दिन अहिले हामीले शुक्रदेवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज चैत्र 27 गते तदनुसार 9 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा कुम्भ राशिका र शतभिषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको कामनासहित शुभकामना व्यक्त गर्दछु। आजको मितिमा तपाईँ घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु, अर्थात् तपाईँको बाटोमा कुनै पनि विघ्न नहोस्, शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजादि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजाआजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल चैत्र 27 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 अप्रेल महिनाको 9 तारिक प्रमादी नाम गरेको संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु। आज शुक्र प्रदोष व्रत, वारुणी योग एका बिहानै 4:37 देखि बिहान 6:20 सम्म धनिष्ठा पञ्चक मध्येको एउटा दिन। आजको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, द्रव्य प्रयोग वा लगानी, डेरा सर्न र कलश चक्रको। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा त्रयोदशी तिथि भोलि बिहान 5:06 सम्म, त्यसपछि चतुर्दशी तिथि शतभिषा नक्षत्र बिहान 6:20 सम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र चन्द्रमा कुम्भ राशिमा मध्यरात्रिपछि 1:09 सम्म, त्यसपछि मीन राशिमा शुक्ल योग दिउँसो 2:46 सम्म, त्यसपछि ब्रह्मयोग सुरुमा गरकरण साँझ 4:48 सम्म, त्यसपछि वाणिज्यकरण भोलि बिहान 5:06 सम्म, अन्तिममा विष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान 5:48 सूर्यास्त साँझ 6:25। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:10 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम सी अक्षरबाट, 12:10 देखि बिहान 6:20 भित्र जन्मिएका बालबालिकाको नाम सु अक्षरबाट, बिहान 6:20 देखि दिउँसो 12:38 भित्र जन्मिएका बालबालिकाको नाम से अक्षरबाट, दिउँसो 12:38 देखि बेलुका 6:56 भित्र जन्मिएका बालबालिकाको नाम सो अक्षरबाट, बेलुका 6:56 देखि मध्यरात्रिपछि 1:09 भित्र जन्मिएका बालबालिकाको नाम द अक्षरबाट, मध्यरात्रिपछि 1:09 देखि भोलि बिहान 7:29 भित्र जन्मिएका बालबालिकाको नाम दी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 1:09 भन्दा पहिले नै जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको मात्र मीन राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 10:32 देखि 12:07 सम्म, यमघण्ट दिउँसो 3:16 देखि 4:50 सम्म, गोलिककाल बिहान 7:23 देखि 8:57 सम्म, रोगबार बेला दिउँसो 1:41 देखि 3:16 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:41 देखि 12:32 सम्म, शुभबार बेलाको दिउँसो 12:07 देखि 1:41 सम्म, अमृतबार बेलाको बिहान 8:57 देखि 10:32 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि पिशाच चतुर्दशी, पासा चर्ये पूजा, भद्राकरण छ। भोलि बिहान 5:26 देखि बेलुका 5:32 सम्म धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। भोलिको मुहूर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अथवा त्यस्तो सम्भव नभएमा मैले दिइएको समयमध्ये मध्यम समयलाई प्रयोग गर्नुहुन अनुरोध छ। अब एउटा महत्त्वपूर्ण जानकारी। सधैँ झैँ आजको राशिफलको नयाँ अङ्कमा पनि मैले चन्द्रमाको दैनिक ग्रह गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो हाम्रो वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको विशेष भूमिका र योगदान हुने गर्दछ। ती भूमिका र योगदानको चर्चा तपाईको आफ्नै जन्मकुण्डलीमा गरिएको हुन्छ। जन्मकुण्डली भनेको तपाईको आफ्नै जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको ज्योतिषीय एउटा अभिलेख हो, जसलाई हाम्रो गाउँघरमा चिना वा टिपन पनि भन्ने गरिन्छ। यदि तपाईँ आफ्नो जीवनमा ग्रहहरूको के कस्तो योगदान छ, बल अथवा निर्बल के कस्तो छ जानकारी पाउन चाहनुहुन्छ भने मलाई तपाईले बिना हिचकिचाहट बिहान 6 बजेदेखि 7 बजेभित्र 9814348111 यो नम्बरमा फोन गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको कुनै पनि अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा सूर्योदयकालमा कुम्भ राशिमा छ, जबकि मध्यरात्रिपछि मात्र चन्द्रमाले मीन राशिमा प्रवेश गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार कुम्भ राशिमा चन्द्रमा, चन्द्रमाका साथमा बृहस्पति, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा सूर्य र बुध ग्रह, चन्द्रमाको तेस्रो भावमा मेष राशिमा शुक्र ग्रह, चन्द्रमाको चौथो भावमा वृष राशिमा मङ्गल र राहु ग्रह, चन्द्रमाको दशौं भावमा वृश्चिक राशिमा केतु ग्रह अनि चन्द्रमाको 12औं भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति छ। आजदेखि शुक्र ग्रहले मेष राशिको यात्रा प्रारम्भ गर्दैछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मन प्रसन्न रहने तथा पर्याप्त लाभ लिन सकिने दिन हो। तर कार्यक्षेत्रमा सिनियर कर्मचारीको एवं घरमा मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद बटुलेमा मात्र सफल हुन सकिने दिन छ। अड्डा अदालतमा अड्केको काम गर्नु छ भने अथवा कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने प्रयास गर्ने समय हो। बौद्धिक क्षमता र पठन पाठनमा प्रगति हुनेछ। जिम्मेवारी थपिने दिन हो। कर्मचारीले बढुवा वा पुरस्कार पाउन सक्छन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। प्रेम जीवन र दाम्पत्य सुखका लागि पनि अनुकूल समय छ। आज 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। यो लाभ भाव हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मनमा जोस, जाँगर र उमङ्ग पलाउने राम्रो समय छ। तर फलप्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन।
तपाई घर बाहिर हुनुहुन्छ भने घमण्ड र अभिमानले शरीरमा डेरा जमाउने समय हो। यसै समयमा छलछाम र ठगीका माध्यमबाट केही धनलाभ पनि हुन सक्छ, तर तपाईले कुभावना र गलत कामबाट जोगिएको जाति हुन्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्त गर्न योजना बनाउने राम्रो समय छ। वैदिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि विगतमा गरिएको श्रमको मूल्याङ्कन हुने तथा पारिश्रमिक प्राप्त हुने समय हो। त्यस्तै हातमा अचानक सोच्दै नसोचेको धन आइलाग्ने समय छ, तर होस राख्नुहोला, आजको कमाई सञ्चित हुने लक्षण देखिँदैन। कमाई भएन भने पनि सञ्चित धन खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। कर्मचारी र कामदारका निमित्त गतिलो समय छ। हाकिमको सामिप्यता र साथ सहयोग मिल्न सक्छ। गृहस्थीहरूले पनि अभिभावक र बुजुर्ग व्यक्तिको धारणा र विचारबाट प्रेरणा लिन सक्नुहुन्छ। प्राय सबैले नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। भ्रमका पछि कुद्नु राम्रो हुँदैन। विपरीत लिङ्गीसँगको सम्बन्ध राम्रो हुने छैन। गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। अभिभावकलाई पनि खुसी बनाउने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाकपटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर पाउन सक्छ। अल्छी नगर्नुहोला। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि पुराना कुरा र यादमा आजको केही समय बित्न सक्छ, तर आज हातमा सह भएको दिन हो। कुनै नयाँ काम थालनी गरेमा दूरगामी फाइदा मिल्न सक्छ। त्यसैले अल्छी गर्ने वा अकर्मण्य बन्ने होइन, प्रयास गर्ने समय हो। बन्द व्यापार र कामधन्दामा अरू दिनका तुलनामा आजको दिन अझ राम्रो हुनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्न सकिनेछ। मनोरञ्जनात्मक काममा रुचि जाग्नेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। आध्यात्मिक भावनाको विकास हुनेछ। आज नौं भाव अर्थात् धर्मस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन छ। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सँगी साथी पनि आकर्षित हुने दिन छ। आज अरूमाथि छाप छोड्ने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि इच्छालाई खुम्च्याउनु पर्ने विपरीत समय चलिरहेको छ। गलत बाटो समात्नु हुँदैन, नत्र धन, धर्म र सुखबाट विमुख भई दुःख झेल्ने परिस्थिति बन्नेछ। गृहस्थीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने दिन हो। जीवनसाथीले खुसी हुने कुरा सुनाउनेछन्। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने आज कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन कुनै पनि कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नुपर्ने परिस्थिति बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ। गरेका प्रतिस्पर्धा र सङ्घर्षमा विजयी भइनेछ। शत्रु पराजित हुनेछन्। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईलाई साथ दिनेछ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको आज कमजोर प्रभाव रहेको दिन हो। कार्यालयमा सिनियर स्टाफ र घरमा अभिभावकसँग चित्त नबुझ्न सक्छ वा सानोतिनो विषयमा वादविवाद नै पनि हुन सक्छ। मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा पनि असहजता आउन सक्ने समय छ। अनावश्यक कुरामा कसैसँग पनि बहस वा वादविवाद नगर्नुहोला, किनभने आज गर्नु नपर्ने कामबाट जोगिने दिन हो। बोलीलाई नियन्त्रणमा राख्नुपर्छ। भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। नजिकैको मित्र वा नातेदारले पनि चित्त दुखाउन सक्छन् वा अपमानित तुल्याउन सक्छन्। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट हनुमानजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूलाई आज काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। साथीभाइ र आत्मीयजनसँग भेटघाट हुनेछ। मनोरञ्जन र रमझममा रमाउन पाउनुहुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। साथीभाइबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। पेसा, व्यवसाय वा बन्द व्यापारबाट लाभ मिल्नेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। आज सातौं भाव जुन साझेदारीको भाव हो, यस भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै समसामयिक विषयको छलफलमा दिन बित्नेछ। कार्य प्रगति हुने समय हो। त्यस्तै पुराना सङ्गी साथीसँग भेटघाट हुने वा मस्ती गर्ने समय पनि हो। व्यापारी वा व्यवसायीका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर आज आकस्मिक खर्चमा वृद्धि हुने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त असीमित आनन्द भोग्ने आकांक्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यर्थका कुराकानीमा समय व्यतीत गर्न मन पर्नेछ। मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउनुहुने दिन छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर सुगर र रक्तचापको समस्या छ भने सतर्कता अपनाउनु जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा लामो समयदेखि कतै एकान्तमा बस्ने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि बढी मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि जुनसुकै काममा सफलता प्राप्त हुने दिन छ। व्यावसायिक स्थितिमा सुधार आउनेछ। स्वास्थ्य सबल रहनेछ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा भने नियन्त्रण गर्नु राम्रो हुन्छ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक रूपमा कुनै निम्तोमा सहभागी हुने सम्भावना छ। गरुङ्गो र मिठो भोजनको अवसर मिल्न सक्छ, तर आहार विहारका बारेमा ख्याल राख्ने दिन हो।
शारीरिक प्रतिस्पर्धा र न्याय सम्पादनको क्षेत्रमा लाभ हुनेछ। साझेदार वा पतिपत्नीका बीचमा तेस्रो व्यक्तिको उपस्थिति हुँदा अनावश्यक विवाद बढ्ने दिन छ, सचेत हुनुपर्छ। आज छैठौँ भावमा अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसी टिउरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आर्थिक व्यवस्थापनका लागि गर्दै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले रिस र आवेगमाथि नियन्त्रण गरेको जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि शत्रु वा प्रतिद्वन्द्वीको चाकरी गरेर आफ्ना स्वार्थ पूरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल फोन स्विच अफ नै गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपनाले गर्दा असन्तुष्टि उब्जाउन सक्छ। विद्यार्थीहरूका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने आज चुनौती झेलेर अघि बढ्ने समय हो। अल्छी नगर्नुहोला, योजनाबद्ध तयारीमा जुट्नुपर्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः स्वास्थ्यका देवता अश्विनी कुमारहरूको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि ज्ञानगुणको क्षेत्रमा सक्रियता जनाउने दिन हो। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न हुने समय छ। छोराछोरीले खुसी तुल्याउनेछन्। किशोर किशोरीको मन कल्पना र भावनामा रुमल्लिन सक्छ। मुखमा सरस्वतीको वास छ। त्यसैले आज ज्ञान र सिप बाँडेर जस लिने समय हो। हितैषी र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। बन्द व्यापार र व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सचेत भएर काम गर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लगाउन सक्छन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने स्वास्थ्यप्रति सचेत रहनु बेस हुनेछ। खानपान र आहार विहारमा नियन्त्रण नहुनाले पेटमा विकार आउन सक्ने दिन हो। गृहिणीहरूका लागि छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाइनेछ। चिन्ता हट्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरका कुरा सुन्ने मात्र होइन, केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निम्ति पनि छुट्याउनुहोला। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्नेछ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि घरमा हुनुहुन्छ भने मातापिता वा अभिभावकको इच्छा पूर्ति र सेवा शुश्रूषामा समय बित्ने दिन हो। कार्यक्षेत्रमा हाकिमको चाकरी गर्ने वा निजको इच्छा अनुकूल चल्नुपर्ने हुन्छ। सामान्यतया घरायसी वातावरणमा सुधार आउनेछ। मनमा उत्साह र हौसला प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। मित्रवर्ग, साथीभाइ र सहयोगीहरूले भरपूर सहयोग गर्नेछन्। आज आफ्ना लक्ष्य र योजनाका बारेमा खुलेर छलफल गरेमा सही मार्गदर्शन हुन सक्छ। तर्क वितर्क, झैझगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको राम्रो योग छ। चौथो भाव अर्थात् सुख भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा चिसोपन, शङ्का, उपशङ्का आदि बढ्ने दिन हो। त्यसैले एक अर्काका भावना बुझ्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा रहँदै समय बितेको पत्तो पाइने छैन।
सानातिना कुरामा अल्मलिँदा गर्नै पर्ने काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छन्। ससाना कुरामा विवाद हुने भएछ, त्यसैले एक आपसमा कुनै कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनुराशि,
धनुराशि हुनेहरूका लागि दाजुभाइ र बन्धुबान्धवको सहायता गर्ने वा सहयोग लिने समय हो। धार्मिक परोपकारी र सामाजिक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्छ। मनमा आध्यात्मिक र दार्शनिक भावनाको जागृति हुनेछ। दिनदुखीलाई दिएको सानो सहयोगले भाग्यको ढोका उगार्ने समय हो। श्रमिक वा कामदारले आफ्नो कार्यक्षेत्रमा लाभ प्राप्त गर्नेछन्। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रेमी प्रेमिकाको मिलन हुने समय छ। भोज पार्टी वा मिठो भोजनको अनुकूलता मिल्नेछ। दीर्घकालीन फाइदाका लागि थालनी गरिएको कुनै पनि काममा फाइदा हुनेछ। साझेदारी वा सट्टापट्टाको कामबाट लाभ मिल्नेछ। आज तेस्रो भाव अर्थात् पराक्रमी स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा पुग्नेछ। व्यापारी वा व्यवसायीका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकान्तमा वा एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घराइसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा, सम्मान र पारिवारिक सुख प्राप्त हुनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। काम गर्दा सतर्कता अपनाउनु पर्ने बेला छ। यदाकदा मनमा अनावश्यक तनाव पैदा हुन सक्छ। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्ने हुन्छ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि बोलीमा पूर्ण प्रभाव भएको राम्रो दिन छ। हाँके ताकेका काम मुखकै माध्यमबाट फत्ते गर्न सकिन्छ। साथै तर्क वितर्क र बहसमा विजय प्राप्त हुने दिन हो। धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ। मिष्ठान्न भोजन मिल्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। जाँगर बढ्नेछ। नातेदार र कुटुम्बले तपाईँको काममा सहयोग गर्नेछन् अथवा आफैले चेलीबेटी र कुटुम्ब पक्षका काममा समय दिनुपर्ने हुन्छ। बन्द व्यापारमा देखिएका अप्ठ्यारो फुकाउने प्रयास गरिनेछ। पुरानो धन हात पर्न सक्छ। लगानी बढाउन अनुकूल समय छ। नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने भौतिक सुख र सांसारिक सुखका विषयमा केही नयाँ काम गर्ने मनसाय बन्न सक्छ। आज आर्थिक हैसियतमा वृद्धि गर्न र भौतिक समृद्धिका बारेमा योजना बनाउने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समेत हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने सन्तान वा भाइ बहिनीको समाचार सुन्दा वा क्रियाकलाप देखेर उदेक मान्नुपर्ने समय छ। आज घमण्ड र अभिमान बढ्ने समय हो। विचार पुर्याउनुहोला। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ। काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि आफ्नो लक्ष्यप्रति सँगी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ, तर आज रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। जोस र जाँगर पलाउनेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ।
उपहार पुरस्कार आदि मिल्नेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। नयाँ कामको लागि नयाँ अवसर आउनेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र राम रमाइलो गरिनेछ। घर परिवारमा राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। हाँकेका र ताकेका काममा सफलता मिल्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आएका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका लागि नोकरी वा व्यावसायिक जीवनमा सन्तुष्टि मिल्दैन। मन एकतमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला। हाकिम वा सिनियरसित झगडा पर्ने दिन हो। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन छ। विद्यार्थीहरूका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईँको बौद्धिक क्षमतामा सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास जाग्नेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले आज बाध्यतावश यात्रामा निस्कनु पर्ने हुन्छ। भरिसके यात्राका क्रममा होस राख्नु उचित हुनेछ। अर्काको भर पर्ने समय होइन, आफ्नो विश्वास र निर्णयमा मात्र अघि बढ्ने समय हो। आज विश्वस्त र भरपर्दो व्यक्तिलाई नै पनि शङ्का गर्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले आफ्नो ताल साँचो बलियो बनाउने र गोपनीयताका साथमा अघि बढेमा मात्र कुनै काम सम्पादन गर्न सहज हुनेछ। छरछिमेकमा परेको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुन सक्छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ लिन सकिनेछ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन, सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीचुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने समय छ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठूलो सफलता हात पर्न सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु असल वा खराब जे पनि हुन सक्छन्, तर पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू अथवा नराम्रा कुराहरू न्यूनीकरण हुनेछन् अथवा नाश भएर जानेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। अपराह्नमा आकाशमा बादल देखिए पनि मूलत मौसम सफा नै रहनेछ। बिहानी पख आकाशमण्डलमा केही तुवालो देखिन सक्छ। राति आकाश सफा रहनेछ। पूर्वी नेपालमा पनि बिहानीदेखि बादलको उपस्थिति हुन सक्छ, तर घमाइलो दिन नै हुनेछ। राति आकाश सफा रहनेछ। त्यस्तै पश्चिमी नेपालमा पनि मौसम सफा रहनेछ। उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा भने बादल अलि बढी लाग्न सक्ने सम्भावना भएको दिन हो। मौसम सम्बन्धी यो विवरणका साथमा राशिफलको सम्पूर्ण अङ्क अब समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाई समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मंगलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।